आएर डोजर लाउनु पाइन्छ यहाँ अहिले?
अब सडक विभागले भर्खरै टप मात्र थोरै भनेको म मसिन ल्याउँछु भनिसकेको छु।
एकदिन माइकिङ गरेर मात्रै हुन्छ जनतालाई? नगरपालिकाले, महानगरपालिकाले कसको आधारले आएको यहाँ अहिले वडा अध्यक्षहरू, सदस्यहरू?
तपाईँहरूलाई त 35 दिन अगाडि सूचना दिएको थियो अरे त।
खै हामीलाई जानकारी छैन, हामी नै हौँ घरधनी, हामीलाई जानकारी छैन। कुरा गर्नुहुन्छ हजुरहरूले, यहाँ मिडिया मात्रै आएर सफल हुनेहरूलाई केही छैन हजुर। व्यक्तिलाई, जनतालाई थाहा हुनुपर्छ सबै कुरामा। हजुरहरूले मिडिया अगाडि ल्याएर प्रदर्शन गरेर के हुनेवाला छैन यहाँ।
महानगरले अन्याय गर्यो भन्ने हो तपाईँको भनाइ?
त्यही हो नि, हामीलाई केही थाहा छैन। न वडा अध्यक्षले हामीलाई जानकारी दिएछ, न महानगरपालिकाले हिजो एक दिन माइकिङ गर्दै हिँडेको मात्रै सुनेको थियौँ हामीले। बाटोमा त्यो पनि घर घर आएर हामीलाई भनेको छैन। चिठी कहाँ देखाउनुहोस्, चिठी कहाँ दिएको थिएँ, सबुत देखाउनुहोस् हामीलाई, चिठी ल देखाउनुहोस्।
तपाईँहरूले त्यो टपमा थोरै पर्छ भनेर सडक विभागको भर्खरै मान्छेले भनिरहेको छ त, सडक पछि मिलाउँछु भनेर
यो गरेको हामीले तिनचोटि गरिसक्यौँ, टप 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 भनेर तिनचोटि हामीले बनाइसक्यौँ। हरेकचोटि पर्छ टप, कतिचोटि सारिसक्यौँ घर हामीले। नगरपालिका महानगरपालिका कहाँको महानगरपालिका हो?
सम्पन्नको कागज लिएर उ गरेको छ, सम्पूर्ण छ, उनीहरूले नापेको छ।
यहाँ आओस् न, यहाँ लडोस् हामीसँग, हामीसँग पनि छ कागजपत्र। त्यतिकै मन परी गर्नु पाइन्छ जनताका घर लगाएर डोजर लगाएर? अहिले
नेता घर
जान नेताको घरमा नि हेरौँ, एक एक छ त। अति अन्याय गर्नु त पाप हुन्छ कि मान्छेलाई, घोर पाप हुन्छ।
जनताको लागि नेता बनेका जनताको लागि खै काठमाडौँमा चाहिँ खै भत्काएको चाहिँ त्यो कलङ्कीदेखिबाट त ऊ थानकोटसम्म खै भत्काएको जनताको घर छ कि नेताहरूले भत्काउन? हामीलाई पनि थाहा छ नि एक एक, तर हामीले पनि त विकासको हामीले पनि चाहना छ क्या।
हामीलाई पनि चाहना छ, हामीलाई पनि भनेर तिनचोटिसम्म घर सारिसक्यौँ यहाँ। हरेकचोटि उनीहरू आउने, हरेकचोटि डोजर लाउनु पाइन्छ जनताको घरलाई? अलिकति मिडियाले नि राम्रो तरिकाले समाचार प्रदर्शन गर्नु।
के गरिदिनु पर्ने हो भन्नुहोस् न, मिडियाको अगाडि भन्नुहोस्। मिडियाले के भन्ने?
भनिरहेछौँ नि हजुर, हामीले भनिरहेछौँ, हामी अन्यायमा छौँ, हामीलाई कुनै जानकारी छैन। अहिले माथि किचनमा डाइनिङमा खाना खाँदै थियौँ, एक्कासी घर अगाडि डोजर आएर डोजर लाउँदा कस्तो हुन्छ? भोलि हजुरलाई पनि त्यो ठाउँमा परोस् त।
यो मापदण्डभित्र पर्छ कि पर्दैन?
पर्दै पर्दैन, ल्याउनुहोस् कागजपत्र, हाम्रो पर्छ भने हामीलाई जानकारी दिनु पऱ्यो नि त। हामीले सार्छौँ नि, गर्छौँ नि, हामी विकास प्रेमी जनता हौँ के, त्यतिकै गर्नु पाइन्छ?
चार्जिङ स्टेसनै हाल्नु
चार्जिङ स्टेसन ओरे बाफ्रे।
तपाईँलाई मैले एकदमै माया मानेर भनेको छु दुईटा दाजुभाइलाई।
होइन, गर्छु भनिरहेको छु, सामान्य कुरा हो।
अलिक के अनि नाटक
बिजुलीको चिज हो, स्ट्रक्चर बनाएको होइन नि त यार। तपाईँहरू यहाँ ठुलो कुरा नगर्नु।
हामीले हामी बुझ्दैनौँ, तपाईँलाई करेन्ट
चिच्याउँदै नहिँड्नु। गर्छु भनिसकेको छु। ए म गर्दिनँ, मेरो भत्काउनु हुन्न त भनेको छैन, सहमत गर्छु भनेको हो।
हामीले सल्लाह हो र
सबैले यसै भन्यो भने कार्यक्रम सफल हुन्न हजुर, बाटो क्लियर हुन्न भन्ने कुरो हो।
हुन किन मैले गर्छु भने होइन, गर्छु नै भनेको छु। होइन, यो इलेक्ट्रिसिटी हो, भोलि करेन्ट लाग्यो भने
स्ट्रक्चर होइन नि यार।
यही छ, नापिसकेको छ।
होइन सर, होइन रे, ल
इलेक्ट्रिसिटीले बिउरिन्छ नि त, करेन्ट सरेन्ट लाग्न सक्छ भने।
हो त।
पहिले सारेको त ऊ भाग्यो उहाँको साथै पहिले हामीले छोडेर
रोटीलाई फोन गर्छु है सर।
ल ठिक छ, यसलाई हटाएर यसलाई हाल्न पऱ्यो एकछिन।
गर्ने कुरा भएन नि, हो कि होइन? अब हान्ने साथमा हान्ने हो,
त्यो त
हानिहाल्न पनि अहिले जरुरी छैन नि, हजुरको बाटो अहिले नै पिच हुन्छ भने हानिहाल्नुहोस् होइन।
होइन, त्यस्तो सुन्नु
यहाँ पसलवालाहरू छ नि, मर्का पर्दैन,
सुन्नु न,
हामीले चाहिँ छोडिदिन्छ, त्यो हामीले विरोध गरेको होइन।
नभत्काउनु भनेको छैन हामीले।
सुन्नु न, अब तपाईँको यो अलिकति चाइनिजले ठेक्का लिएको छ,
चाइनिज त कुरा होइन,
त कस्तो कुरा होइन, अलिक राम्रोसँग कुरा गर्नु न। कुरा तपाईँको मात्रै कुरा सुन्ने क्या, तपाईँले कुरा सुन्नु न।
चाइनिजले ठेक्का लियो तर काम त तपाईँहरूले गर्नुहुन्छ नि, हो कि होइन?
अब सुन्नु, काम चाइनिजले गर्दैछ। अब तपाईँको यो हाइवे बनाउने हो, तपाईँ हामी सबैले मापदण्ड अनुसार बनाउने हो।
त्यो कुरा हामीले बुझ्छौँ, हामीले विरोध गरेका छैन, विरोध गरेको छैन, बुझ्नु नि।
अरू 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 गर्नु आएन। गर्ने अब अहिले सिम्बलिक रूपमा हामीले गर्दा अहिले यति गर्दैछ, तपाईँहरूले हटाउनुहुन्छ भन्ने हो क्या हामीलाई सिम्बलिक रूपमा हो।
हामीले हटाउँछु।
तपाईँले आएर पुरै भत्काएको
किन हान्ने
दाइको कुरा पनि के भन्न खोजेको,
छैन हामीले। अब यहाँ छोइदियो
कति दिनको सूचना नोटिस भएको छैन?
दाइले उहाँले भनेको
नोटिस भएको
कति दिन सूचना नोटिस भएको छैन?
कुरा के सुन्नु, उहाँले भन्न खोजेको कि यो चाहिँ भर्खरै आजै काट्दाखेरि मर्का पर्ला, हामीले आफ्नो हिसाबले काट्दिने भन्न खोजेको कुरा त्यो हो के।
होइन। तिमीहरूको ए भाइ, एकजनाले मर्का पर्दैन डोजर ब्याक गराउने काम नगर्ने
नै त्यो भन्न खोजेको,
सबैले नियम बनाउनु
सुन्दै तपाईँले सिम्बलिक रूपमा हटाउनु, तपाईँ पुरै भत्काउँदैन।
त्यो भन्न खोजेको अरू हामी
अनि तपाईँहरूले आफूहरूले फेरि नियमअनुसार त हटाउनु
हामीले पनि भनेको त कुनै झगडा गरेको
सूचना पटक पटक गरेको छ क्या।
तपाईँहरूलाई चाहिन्छ नि, होइन कुरा
त्यो भन्नु न, हामीले पनि भन्न खोजेको अहिले भर्खरै
त्यसमा त हामी सहमति छौँ नि, सहमति।
सिम्बलिक हो क्या, किनभने नपर्नेको छुँदैन, पचहत्तर नपर्नेको छुँदैन, त्यसरी गर्ने ऊ नगर्नु किनभने तपाईँको
ल हामी हान्ने गरेको होइन।
भन्ने कुरा होइन है भन्ने कुरो हो
यहाँ छ, मेरो छ होइन, अनि यहाँ सबभन्दा राम्रो। अब यस्तो हाई गरेर बनाउन लागिरहेको छ तपाईँले।
सबैको छ नि यो बाटो त सबैको छ।
गाडी हटा।